चाहिँ हामी भुटान घुम्न जाने भनेर हिँडेको। पुरा केटो चाहिँ यहाँ पछाडिको सिटमा छ, म चाहिँ अगाडिको सिटमा। भोक त लागेको छैन नि केटा, कि भोक लागिसक्यो भने त्यो बोकेर आइस नि आइडी कार्डको। भुटान र इन्डियाको बोर्डरमा होइन, पारिपट्टि जानको लागि चाहिँ हामी नेपालीहरूलाई चाहिँ पहिल्यै भिजा, भिजा लगाउनु पर्ने रहेछ है। उता जानको लागि चाहिँ थाहा पनि थिएन। एनिवे यहाँसम्म यसो घुमिया छ। यही हो भुटान र इन्डियाको गेट चाहिँ। यहीँ आएको थियौँ यहाँ गाडीमा। नेपाली भएर अब छिर्न दिएर। ल हामी चाहिँ अब भुटान हेर्ने भनेर गएको थियो। भुटानमा चाहिँ त्यत्तिकै भयो जानलाई। भिजा चाहिने रहेछ नेपालीलाई। ट्री हाउस हेर्ने भनेर यहाँ आएछौँ हामी। ट्री हाउस केटा के लागिरहेको छ तँलाई ट्री हाउस? यहाँ रुखको माथि घर रहेछ होइन, घर बनाएको।
हाती हाती নাই, এসে সর্দি আছে, এই তার আছে, সর্দি আছে, হাতি আছে।
यहीँ मारेका क्या
দিয়ে আছে, ঝটকা দিয়ে আছে।
हानुला चाहिँ गरी उफ्रिन्छ त।
তার লাগি যাই বলে
हामी घुम्दै फिर्दै आज घुमाइ चाहिँ यतातिर बिन्दाससँगले अब फोटो हान्नु पर्ला जस्तो छ। हेर केटा ट्री हाउस। यहाँ यति लामो लामो कान भएको बाख्रा पनि भेटिरहेको छ होइन यहाँ, है उताको जस्तै। इतना लम्बा लम्बा कान है इस बकरी का। उ त्यो माथि रहेछ ट्री हाउस। यात्रामा निस्केको होइन, तर भुटान चाहिँ अब त्यति अब हामी नेपालीलाई भिजा लाग्ने रहेछ, अनलाइन भिजा थाहा थिएन। अब यहाँ ट्री हाउस यो माथि चढ्नु पऱ्यो कि यहाँ ट्री हाउसको माथि। ल ड्याङ लाएर झ्याप्प लाएर यहाँ रुखमाथि यहाँ घर बनाएर छ। हाम्रो उता पनि हुन्छ नि यस्तो यस्तो माथि के को रुख हो यो? यसो हेर्दाखेरि यो काब्रोको रुख जस्तो देख्छ, भयङ्कर रुख छ। झ्याप्प लाएर कोठा सोठा कता छ? यहाँ बेड सेट पनि रहेछ होइन, ट्याक्क ल्याएर डेन्जरसँगले। यहाँ चाहिँ अब फेरि सुत्ने झ्याप्प लगाएर बेड होइन, सुत केटा अब यही सुत्न त आयो होला नि अब यात्रा गरेर। मोबाइल कभर जस्तो रहेछ। अझै माथि जाने होइन, आइज न। ट्री हाउस सब बन्द भइसकेको रहेछ, जाँदैन अलिक कमजोर त छैन। यहाँ चाहिँ पुरा जङ्गलको एरिया छ होइन, पुरै जङ्गलको छेउछाउ नै रहेछ। र यहाँ पनि यहाँ कोठा रहेछ। ल झ्याप्प लाएर यहाँ मान्छे सुत्ने बेडिङ सेडिङ भएको।
अहिले चाहिँ पुरै बन्द रहेछ, पुरै जङ्गल। उता चाहिँ नजानु भन्दै थियो होइन, हात्ती साथी आउँछ भनेर भनिरहेको थियो होइन। पुरा भुटानको ब्लग दिने भन्ने आजको प्लान थियो, अब भुटानको ब्लग चाहिँ त्यति भयो। यहाँ कति यात्रा गरेर यसको लागि भनेर अब हामी यहाँ लगभग 1 घन्टाको यात्रा गरेर आएका छौँ यहाँ होइन। धुम धडाकासँगले ट्री हाउसलाई लाइक दिनु पऱ्यो क्या, धुम धडाकासँगले ट्री हाउसलाई लाइक दिनु पर्यो। ल ट्री हाउस यहीँ रहेछ, अहिले चाहिँ बन्द भइसकेको रहेछ। उ त्यहाँ पनि छ, ऊ त्यता पनि छ। अहिले चाहिँ होइन घुम्दै घुम्दै आएर यहाँ नागरीजुली भन्ने ठाउँमा यहाँ आएर खानासाना खायो। यतातिर फेरि बिहेको कार्यक्रम चलिरहेको रहेछ उता। भुटान जाने भनेर हिँडेको, तर यी भिजा अथवा भिजा नभइकन जान नपाउने रहेछ क्या। सो गाइज होइन, नेपालीहरू चाहिँ भुटान जाने छ भनेदेखि पहिले यी भिजा अथवा भिजा लिएर मात्रै जानु होला। गाइज आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। See you on next video.